दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दुर्गा प्रसाईलाई धरोटीमा छाडे लगतै फेरि सीआईबीको नियन्त्रणमा परेका छन्। निकिता पौडेलले नै तानिन् रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा। न्यायाधीशसँग रवि लामिछानेको गुहार, मलाई भित्र नराख्दा कुन प्रमाण लोप हुन्छ भनिदिनु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुर्गा प्रसाईले जाई लाग्नु निकै महँगो परेको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। दुर्गा प्रसाईलाई धरोटीमा छाडे लगतै सीआईबीले फेरि किन पक्राउ गर्यो त? स्काउट भन्छ ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले अझै 5 करोड 19 लाख रुपियाँ भाडा तिर्न बाँकी छ, तर पनि बर्खास्त किन गर्दैन सरकार? गगन टाढिएपछि शेखरका 3 रणनीति सरकार ढाल्ने तयारीमा नेपाली काङ्ग्रेस। जे भए पनि मलाई गाली नगरी चित्त नबुझ्ने तत्त्वहरू भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै विवस्त व्यवस्थापनमा सहकार्य गर्न आवश्यक रहेको गृहमन्त्री रमेश लेखकको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो माघ 15 गतेदेखि दैनिक 8 घण्टा मात्रै बन्द हुनेछ। साथै सरकार ढाल्न प्रचण्डले नयाँ रणनीति अपनाएका छन् भने नेपाली काङ्ग्रेस फेरि प्रचण्डतिर ढल्किएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले बिहिबार 5 दिन म्याद थप गरेको छ। सातैपटक म्याद थप हुँदा लामिछानेको मुद्दा अदालतमा लैजान अब 9 दिन मात्रै बाँकी छ। सरकारी पक्षले बाँकी रहेको 9 दिन नै म्याद थप गर्नुपर्ने माग गरेको थियो, तर न्यायाधीश चन्द्रकान्त पौडेलले 5 दिनको म्याद थप गरेका छन्। सरकारी वकिल लामिछानेका पक्ष अधिवक्ताहरूको बहस र जारवालाको तर्फबाट म्याद थप गर्ने कि नगर्ने भन्ने बहस अदालतमा चल्यो। सबै पक्षले आफ्ना तर्क राखेपछि न्यायाधीशले सबै प्रतिवादीलाई पनि बोल्न समय दिएका थिए। लामिछानेसँगै म्याद थपका लागि लगिएका छविलाल जोशी, लीला पछाइ र रामबहादुर खनाल बोलेनन्। रवि लामिछाने चाहिँ सदनमै आफ्ना कुरा राख्न अगाडि सरेका थिए। उनले आफू निर्दोष रहेको कुरा दोहोऱ्याउन छाडेनन् भने संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको उत्कृष्ट राइटर सूर्य थापा रहेको र उक्त स्क्रिप्ट राइटर अनुसार अहिले मध्यान्तर भएको बताएका छन्। आफूलाई राज्यले लखेटिरहेको अवस्थामा हिरासत मुक्त गर्ने आदेश दिएर ऐतिहासिक काम गर्न न्यायाधीशलाई आग्रह समेत गरेका छन्। मलाई जसरी पनि अहिले फिल्मी स्टाइलमा छायाङ्कन गरिराखेको छ, त्यो कुराले गर्दा भोलि के हुने हो भन्ने कुरा त मनमा लागिरहेको छ, तर भगवान रूपी न्यायाधीशहरू भएको कारणले गर्दा न्यायाधीशबाट हुने आदेश र फैसलामा त मैले न्याय पाउने छु। लामिछानेको भनाइ उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले भनेका छन्, आशा छ श्रीमानबाट ऐतिहासिक काम हुनेछ। राज्यले लखेटिरहेको मान्छेलाई आज श्रीमानले मलाई तारिकमा राखेर हिरासतबाट मुक्त गरिदिएर भोलि श्रीमान रिटायर भएर गइसकेपछि परिवारसँग रहँदा बस्दा म राज्यबाट लखेटिएको व्यक्तिलाई मैले हिरासतबाट मुक्त गरिदिएको थिएँ भनेर श्रीमानले गर्व गर्न लायक काम गर्नेछु। अदालतभित्र रहेका सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक किरण श्रेष्ठले रवि लामिछानेले आफूमाथि राज्य लाग्दा अदालत मुखदर्शक बनेर बसेको भनेर अदालतमाथि आरोप पनि लगाएका थिए। बिहिबार अदालतमा लामिछाने सूर्य थापामाथि आक्रोशित बनेका थिए। श्रेष्ठ भन्छन्, आज गाली खाने पालो सूर्य थापाको रहेछ। कहिले अदालत प्रहरी पीडित राजनीतिक दललाई हो उहाँले गाली गर्ने। अदालतमा रवि लामिछानेले सूर्य थापाले बनाएको प्रतिवेदनमा ठगी गरेको कुनै कुरा नभएको, अपचलनको कुरा नै नउठेको बताएका छन्। तर प्रतिवेदन आइसकेपछि थापाले हरेक मिडिया धाएर आफूमाथि लालछना लगाएको आरोप समेत लगाएका छन्। थापाले नै लेखेको स्क्रिप्टको अहिले मध्यान्तर भएको लामिछानेको भनाइ छ। प्रतिवेदन बनिसकेपछि उहाँले एउटा पनि मिडिया नछाडिकन मलाई बदनाम गर्नुभयो, सत्यनाश पार्नु भएको छ। उहाँ नपुगेको कुनै मिडिया छैन। उहाँ उत्कृष्ट स्क्रिप्ट राइटर हो, उहाँको स्क्रिप्टमा छायाङ्कन भइरहेको छ। हामी मध्यान्तरमा आइपुगेका छौँ। अदालत पनि मुखदर्शक बनेर साक्षी बनेर हेरेर बसेको छ। श्रेष्ठ भञ्जन सूर्य थापाले भनेका छन्। बोलेका कुराहरू जहाँ जहाँ लैजानुपर्छ भन्नुभएको थियो त्यहाँ त्यहाँ लगे, उहाँले बोलेका कुरा पुगेको छ। यो योजनाबद्ध तरिकाले लखटिएको र लेखिएको कथा हो। यो सबै लेखक सूर्य थापा भएको रवि लामिछानेले बताएका छन्। अदालतको विषय आइसकेपछि न्यायाधीश पौडेलले रवि लामिछानेको भनाइको खण्डन गर्दै सतर्क गराए। पौडेलले भने, अदालत त्यस्तो होइन, एउटा सामान्य नागरिकलाई जुन हिसाब किताबले अनुसन्धान गर्नुपर्ने थियो त्यही अनुसार गरिरहेको छ। मन्त्रीले गर्नुपर्ने पनि तपाईलाई अदालतले गरेको छ, तपाईले गलत हिसाबले नबोल्नुहोस्। त्यसपछि चुप लागेर 5 दिन हिरासतमै राख्ने अदालतले अनुमति दिएको छ।
दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेको छ। आज बिहिबार काठमाडौँ जिल्ला अदालतबाट विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा 40,000 रुपियाँ धरोटी बुझाएर रिहा हुनसाथ प्रहरीले दुर्गा प्रसाईलाई पुनः पक्राउ गरेको हो। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रसाईलाई पक्राउ गरेको हो। आफूलाई पुनः पक्राउ गरेपछि प्रसाईले सञ्चार माध्यमसँग बोल्न खोजेका थिए, तर प्रहरीले सञ्चार माध्यमलाई प्रसाई नजिक जान रोक लगाएको छ। दुर्गा प्रसाईमाथि आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा सीआईबीले अनुसन्धान गरिरहेको छ। विभिन्न आपराधिक समूहका नाममा व्यक्तिहरू परिचालन गरी धम्की दिएर पैसा असुल गरेको प्रमाण फेला परेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको नक्कली कागजात सार्वजनिक गरेको आरोपमा दुर्गा प्रसाई यही मङ्सिर 4 मा भक्तपुर स्थित निवासबाट पक्राउ परेका थिए। आज रिहा भए लगतै 5 मिनटको भित्रै दुर्गा प्रसाईलाई फेरि साइबरले पक्राउ गरेको छ। दुर्गा प्रसाई फेरि पक्राउ परेपछि यतिखेर दुर्गा प्रसाईका पक्षधरहरूले नाराबाजी गरिरहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पुनः पक्राउ गरेपछि दुर्गा प्रसाईका पक्षधरहरू सिंहदरबार घेर्न पुगेका छन्। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरोटी बुझाएर निस्किन साथ उनी जिल्ला अदालत काठमाडौँ परिसरबाटै पक्राउ परेका हुन्। उनी पक्राउ परेपछि प्रसाईका समर्थकले अदालत परिसरमा केपी चोर देश छोड जस्ता नाराबाजीहरू लगाएर प्रदर्शन गरेका थिए भने प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले पानीको फोहरा समेत हानेको छ, जसले गर्दा यतिखेर काठमाडौँ जिल्ला अदालत क्षेत्र यतिखेर तनावग्रस्त बनेको छ। साथै दुर्गा प्रसाईलाई फेरि 5 दिनको म्याद थप गरेर हिरासतमा राखिने भएको छ र उनलाई थप अनुसन्धानको लागि प्रक्रिया अगाडि बढाइने भएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि परोपकारका नाममा ठगी गरेको आरोप लागेको छ। कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै लामिछानेले आफ्नै नाममा फाउन्डेसन खोलेर चन्दा सङ्कलन गरे पनि त्यस रकम दुरुपयोग भएको खुलासा कान्तिपुर दैनिकको समाचारमा उल्लेख गरिएको छ। लामिछानेले दाताहरूबाट करोडौँ रकम सङ्कलन गर्नुका साथै तीन तहका सरकारबाट 5 करोड 52 लाख रुपियाँ अनुदान समेत लिएको समाचारमा जनाइएको छ। तर सङ्कलित रकम लामिछानेकी पत्नी निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको भेटिएको छ। फाउन्डेसनका खाताबाट 2078 मङ्सिर 3 मा 20 लाख र 2079 जेठ 30 मा 20 लाख गरी कुल 40 लाख रुपियाँ निकिताको व्यक्तिगत खातामा सारिएको कान्तिपुरले प्राप्त गरेको दस्तावेजमा उल्लेख गरिएको छ। फाउन्डेसनले निर्माण गरिएको राजकोट अस्पतालका लागि दाताबाट सङ्कलित रकमका साथै सरकारी अनुदान समेत उपयोग गरिएको थियो। तर लामिछानेले अस्पताल निर्माणका नाममा 12 करोड रुपियाँ लागेको भन्दै सरकारलाई अनुदान दिन दबाब दिएका थिए। लामिछानेको अनुरोधपछि 2078 चैत्र 29 मा 4 करोड 90 लाख रुपियाँ सङ्घीय सरकारको खाताबाट फाउन्डेसनलाई निकासा भएको थियो। यो रकम अन्तर्राष्ट्रिय मुद्रा कोष IFMबाट आएको विशेष ऋण ECF को बजेटबाट रकमान्तर दिलाएको खुलासा भएको कृष्ण आचार्य र तुलाराम पाण्डेले कान्तिपुर दैनिकमा लेखेको समाचारमा जनाइएको छ। लामिछानेले 2075 पुस 27 मा राजकोटमा अस्पताल बनाउने घोषणा गरेका थिए। अस्पताल निर्माणका लागि दाताहरूबाट 8 करोडभन्दा बढी रकम सङ्कलन गरिएको र 2077 चैत्र 31 मा निर्माण सम्पन्न भएको अस्पताल राजकोट नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। तर फाउन्डेसनले समाज कल्याण परिषदबाट प्रमाणपत्र नलिकनै चन्दा सङ्कलन गरेको पाइएको छ। फाउन्डेसनले अस्पताल निर्माणमा करिब 11 करोड रुपियाँ खर्च भएको दावी गरे पनि भवन प्रिफ्याब संरचना र जस्तापाताको छानो भएको देखिन्छ। राजकोट नगरपालिकाका उपप्रमुख मणिराज बरालले उक्त अस्पतालको स्थायित्व 10 वर्ष मात्र भएकाले नयाँ पक्की भवन निर्माण भइरहेको बताए। लामिछानेले अस्पताल निर्माणका लागि आवश्यक रकमको दावी गर्दै सरकारलाई पटक पटक पत्रचार गरेका थिए। स्वास्थ्य मन्त्रालयले लामिछानेको अनुरोधलाई समर्थन गर्दै रकम व्यवस्थापन गरेको देखिन्छ, तर आर्थिक अनियमितताको कारण उक्त रकमको उपयोगबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने विज्ञहरूले बताएका छन्। फाउन्डेसनका नाममा सङ्कलित रकम व्यक्तिगत प्रयोजनमा खर्च गरिएको पाइएको छ। ब्याङ्क स्टेटमेन्टका आधारमा लामिछानेले रेस्टुरेन्टका बिल, मोबाइल रिचार्ज लगायतमा चन्दा खर्च गरेका छन्। यसलाई अर्थ मन्त्रालयका अधिकारीहरूले आर्थिक ठगी र भ्रष्टाचारको रूपमा व्याख्या गरेका छन्। हाल राजकोटमा फाउन्डेसनले बनाएको अस्पतालसँगै सरकारले नयाँ 15 शैय्याको पक्की अस्पताल निर्माण गरिरहेको छ। करिब 18 करोड रुपियाँ लागतमा निर्माणाधीन यो भवनले पुरानो अस्पतालको आवश्यकता प्रतिस्थापना गर्ने बताइरहेको छ। रवि लामिछाने फाउन्डेसनले दाताहरूको विश्वासमा ठगी गरेको र सहकारी बजेटको हिनामिना गरेको आरोपमाथि विस्तृत छानबिन गर्नुपर्ने आवाज उठेको छ। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार यस्तो गतिविधि सामाजिक रूपमा व्यथित र कानुनी रूपमा दण्डनीय छ। दोषी प्रमाणित भए कडा कारवाही हुनुपर्ने विज्ञहरूले धारणा राखेका छन्।